नेपाली राजनीतिमा पटक पटक पात्र फेरिए, तर प्रवृत्ति कहिले फेरिएला? 2062-63को परिवर्तनपछि केही वर्षहरू मेरो उमेरको एउटा खण्डमा यस्तो थियो, जहाँ नेपालको राजनीतिले मान्छेको घर मात्र होइन, मन पनि विभाजित गरिदिएको थियो। कुनै दल विशेषको ट्याग नभिर्ने हो भने साथी सङ्गतिको हाइहेलो नै नहुने र सामाजिक उठबस नै बन्द हुने दिनहरू पनि थिए। राजनीतिले सम्बन्धको कसी तोकेको त्यो समयको पीडा मैले नजिकबाट भोगेको छु। विचार फरक हुँदैमा सामाजिक रूपमै एक्लो पारिने त्यो नियति वास्तवमै निर्मम थियो। अस्ति भर्खरै मास्टर तह पढ्दै गरेका एक युवासँग भेट्ने मौका मिल्यो। उनको हाउभाउ र बोल्ने शैलीमा एउटा चरम विजय भाव झल्किन्थ्यो। तर उनको कुरा सुन्दै जाँदा मलाई अचम्म लाग्यो, उनीमा हामी बाहेक अरू वा फरक विचार राख्ने जनता पनि यो देशमा छन् भन्ने सामान्य चेतसम्म देखिँदैन थियो। उनको त्यो उन्माद देख्दा मलाई 62-63को जनआन्दोलनपछिको उही पुरानो परिस्थिति सम्झना आयो। आजको समय र शक्ति नै शाश्वत हो र भोलि परिस्थिति बदलिन सक्छ भन्ने हेक्का ती युवामा कतै भेटिँदैन थियो। उनका केही अपेक्षाहरू नेपाल सरकारको लागि भोलि बोझ बन्ने खालका थिए। उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। म अहिले सामाजिक सञ्जालमा त्यसैको सङ्गठित समाज देख्दैछु। नयाँ पुस्तामा देखिएको यो असहिष्णु विजयी भावले कतै इतिहासको त्यही अँध्यारो पाटो त दोहोऱ्याउँदै छैन भन्ने प्रश्न मेरो मनमा उब्जियो, किनकि त्यही दिनले आजको लागि यो बाटो निर्माण गरेको थियो। अहिले नयाँ पुस्ताबाट जुन प्रकारको उपेक्षा र भाव पुराना दलहरूले भोग्दैछन्, त्यो वास्तवमा उनीहरूले नै विगतमा रोपेको नियति हो। हिजो सत्ता र शक्तिको आडमा अरूको अस्तित्व नस्वीकार्ने र आफ्ना कार्यकर्तालाई मात्रै सर्वोपरि ठान्ने जुन संस्कार ती दलले बसाए, अब केही समय उनीहरू त्यही भोग्न तयार हुनुपर्ने जस्तो परिस्थिति म देख्दैछु। यो समयको एउटा यस्तो चक्र हो जहाँ हिजोका शासकहरू आज आफैले सिकाएको प्रवृत्तिको शिकार भइरहेका छन्। यो विषयमा तपाईहरूलाई के लाग्छ, आफ्नो धारणा कृपया कमेन्टमा लेख्नुहोला। हस्, नमस्ते।